नमस्ते, आज हामी एउटा यस्तो व्यक्तित्वको गहिरो चर्चा गर्दैछौँ जसको जीवन कथा रहस्य र शक्तिले भरिपूर्ण छ।
आचार्य नागार्जुन, बौद्ध दर्शनमा यो नाम नसुन्ने सायदै कोही होला। आज उहाँकै जीवन र दर्शनबारे अलि गहिरिएर कुरा गरौँ है त।
अवश्य। उहाँको जीवनीमा आधारित सामग्रीहरू हेर्दा त मतलब लङ्कावतार जस्ता सूत्रमा उहाँको आगमनबारे भविष्यवाणी नै गरिएको पाइन्छ।
हो र?
भविष्यवाणी नै?
उहाँ खासमा शून्यतामा आधारित माध्यमिक दर्शनका संस्थापक नै मानिनुहुन्छ नि।
ए, त्यसो भए आज हाम्रो यो गहन चर्चाको खास उद्देश्य के हो त?
आज हामी उहाँको जीवनका महत्त्वपूर्ण पाटा, जस्तै जन्मको त्यो अनौठो भविष्यवाणी, मृत्युसँगको सङ्घर्ष अनि त्यो नागलोकको यात्रा, यी सबैलाई अलि सरल तरिकाले हेर्ने प्रयास गरौँ अनि खासमा उहाँको दार्शनिक योगदान के थियो भन्ने पनि बुझौँ।
ल, सुरु गरौँ त्यसो भए जन्मकै कथाबाट। दक्षिण भारतको विदर्भमा एउटा निसन्तान ब्राह्मण दम्पतिलाई सपनामा संकेत आयो रे।
हो,
अनि 100 जना ब्राह्मणलाई भोजन गराएपछि बल्ल छोरा जन्मियो। तर खै ज्योतिषीले के भनिदिए भने बालक जम्मा 7 दिन मात्र बाँच्छ भनेर।
के भनेछन्? यो 7 दिन कस्तो अचम्म!
तर उपाय पनि सुझाएछन्। 100 जना भिक्षुलाई दान दिए आयु 7 वर्ष पुग्ने।
ए, 7 वर्ष, तर त्यसपछि?
त्यसपछि चाहिँ मृत्यु निश्चित। यही कुराले उहाँको जीवन नै मोडियो के।
अनि 7 वर्ष पुग्न लाग्दा के भयो त?
अभिभावकले यात्रामा पठाए नालन्दातिर। त्यही उहाँको भेट महापण्डित सारहासँग भयो।
ए, सारहा, उहाँले नै त होला नि मृत्यु टार्ने उपाय सुझाउनु भएको।
हो नि, सारहाले भन्नुभएछ मृत्युबाट बच्ने हो भने सन्यास लिउँ।
सन्यास? अनि लिनुभयो त?
लिनुभयो। अमिताभ मण्डल भन्ने एक किसिमको बौद्ध दीक्षाविधि हुन्छ, त्यसमा प्रवेश गर्नुभयो अनि धारणी मन्त्र मतलब शक्तिशाली सूत्र त्यो जप गरेरै 7औं जन्मदिनको रात मृत्युलाई जित्नुभयो रे।
यो त निकै अलौकिक जस्तो सुनिन्छ। यसले उहाँको आध्यात्मिक यात्रामा कस्तो प्रभाव पार्यो होला?
यसले उहाँलाई संसारप्रति अनासक्त बनायो नि। 8 वर्षमै सन्यासी बनेर विभिन्न शास्त्र, बौद्ध दर्शन सब गहिरोसँग पढ्न थाल्नुभयो। पछि उहाँ भिक्षु श्रीमान्त नामले चिनिनुभयो।
भिक्षु श्रीमान्त।
अनि उहाँले बोधिसत्व रत्नमती, जसलाई कतिले मञ्जुश्री मतलब प्रज्ञाका बोधिसत्वकै रूप मान्छन्, उहाँबाट सूत्र र तन्त्रको पूरा ज्ञान लिनुभयो।
ज्ञान त लिनुभयो, तर त्यो ज्ञान व्यवहारमा कसरी काम लाग्यो? जस्तो नालन्दामा त्यो 12 वर्षे अनिकाल परेको थियो रे नि।
हो त, ठ्याक्कै त्यही बेला उहाँ व्यवस्थापक हुनुहुन्थ्यो। निकै कठिन समय थियो।
अनि के गर्नुभयो त उहाँले?
उहाँले खै भनिन्छ नि रसायन विद्या प्रयोग गर्नुभयो रे। टाढाको टापुमा बस्ने एक ब्राह्मणबाट सुन बनाउने विधि सिक्नुभयो रे।
सुन बनाउने फलामबाट? यो कुरालाई साँच्चै पत्याउने कि यसको कुनै सांकेतिक अर्थ होला?
यो प्रश्न उठ्छ नि। कथामा त उहाँ खुट्टा छिटो चलोस् भनेर एउटा जन्तर लगाएर जानुभयो रे, अनि ज्ञान सिकेपछि त्यो जन्तर साट्नुभयो रे।
ए, अनि फर्किन चाहिँ?
खै अर्को उपाय गर्नुभयो होला। तर मुख्य कुरा के भने त्यसरी बनाएको सुनले नालन्दाको सङ्घलाई त्यो अनिकालमा ठूलो मद्दत पुग्यो। यसले उहाँको करुणा र प्रज्ञा दुवै देखाउँछ नि, होइन र?
हो त नि। पछि उहाँ नालन्दाकै मठाधीश पनि बन्नुभयो। अनुशासन पनि निकै कडा गर्नुभयो रे।
गर्नुभयो। भनिन्छ करिब 8000 जति अनुशासन नमान्ने भिक्षुलाई सङ्घबाटै निकाल्नुभयो रे। अनि शास्त्रार्थमा पनि उहाँ उस्तै लेहाए हुनुहुन्थ्यो।
शास्त्रार्थ कस्तो खालको?
जस्तो भिक्षु शङ्करले महायानको विरोधमा ज्ञानको आभूषण भन्ने किताब लेखेका थिए रे, त्यसको तर्कहरूलाई उहाँले खण्डन गर्नुभयो अनि 500 जति गैर बौद्ध विद्वानहरूलाई शास्त्रार्थमै हराउनुभयो।
ओहो, विद्वान त विद्वान नै हुनुहुन्थ्यो, तर उहाँको नाम चाहिँ नागार्जुन कसरी भयो? नागहरूसँग के सम्बन्ध थियो?
ए, त्यो पनि रोचक कथा छ। उहाँ धर्मदेशना गरिरहनुहुन्थ्यो, त्यहाँ दुईजना नागका छोराहरू मान्छेको रूप लिएर सुन्न आए रे। उनीहरूबाट एकदम मिठो चन्दनको बासना आउँथ्यो।
ए, चन्दनको बासना।
अनि उनीहरूले नै बोलाएर उहाँ नागलोक जानुभयो। त्यहाँका राजा तक्षक नागले उहाँलाई प्रज्ञा पारमिता सूत्र दिनुभयो।
प्रज्ञापारमिता कुन चाहिँ?
शतसाहस्रिका प्रज्ञा पारमिता, मतलब 1,00,000 श्लोक भएको। यो महायानको एकदमै महत्त्वपूर्ण ग्रन्थ हो। शून्यताको विस्तृत व्याख्या छ यसमा।
तर मैले सुनेको नागहरूले त्यसको अन्तिम दुई अध्याय चाहिँ दिएनन् रे नि।
हो, त्यसो भनिन्छ, ताकि उहाँ फेरि नागलोक आउनुहोस् भन्ने इच्छाले रे। त्यसैले त 1,00,000 श्लोक र 8,000 श्लोकको प्रज्ञापारमिताको अन्तिम दुई अध्याय मिल्छ भन्छन् नि।
ए,
हो, यही नागहरूसँगको सम्बन्ध, उनीहरूलाई धर्म सिकाएको कारणले उहाँलाई नागार्जुन भनिन थालियो, मतलब नागहरूका आचार्य।
यी कथाहरू सुन्दा त अचम्म लाग्छ। तर उहाँको दर्शनको मूल कुरा चाहिँ के हो जसले उहाँलाई यति प्रभावशाली बनायो?
उहाँको सबभन्दा ठूलो योगदान भनेको शून्यताको अवधारणा हो, एम्प्टिनेस। उहाँले के भन्नुभयो भने कुनै पनि वस्तु वा विचारको आफ्नै स्थायी स्वतन्त्र अस्तित्व, मतलब स्वभाव हुँदैन।
स्वभाव हुँदैन।
यो निकै क्रान्तिकारी कुरा थियो, किनभने यसले वस्तुहरू छन् भन्ने शाश्वतवाद र केही पनि छैन भन्ने शून्यवादी दुवै अतिवादी विचारलाई चुनौती दियो।
तर एकछिनै, यदि सबै कुरा स्वभाव शून्य छन्, मतलब आफ्नो अस्तित्व छैन भने अनि नैतिकता, कर्म, त्यसको फल, यिनीहरूको के अर्थ रह्यो त?
हो, यहाँनिर आउँछ उहाँको प्रतिभा। उहाँले मध्यम मार्गको कुरा गर्नुभयो, मिडल वे। उहाँले दुई किसिमका सत्य बताउनुभयो। एउटा व्यावहारिक सत्य, जसलाई संवृत्ति सत्य भनिन्छ।
संवृत्ति सत्य।
जहाँ कर्म, फल, नैतिकता, यो संसारका व्यवहार सबै ठिक छन्, मान्य छन्। अनि अर्को परमार्थ सत्य, जहाँ सबै कुरा स्वभाव शून्य छन्।
ए, भनेपछि शून्यता बुझ्नु भनेको संसारलाई नकार्नु होइन?
बिल्कुल होइन, बरु आसक्ति बिना, मोह बिना जिउनु हो। यही सन्तुलन उहाँले आफ्नो मुख्य ग्रन्थ मूल मध्यमक कारिकामा देखाउनु भएको छ। अनि रत्नमाला, सुहृल्लेख जस्ता अरू महत्त्वपूर्ण ग्रन्थ पनि लेख्नुभयो।
उहाँको जीवन जस्तै उहाँको अन्त्य पनि अलि रहस्यमय नै छ है। राजा उदयभद्रका छोराले राजगद्दी पाउन उहाँकै शिर मागे भन्ने कथा छ नि।
हो, यो निकै मार्मिक कथा मानिन्छ। राजा र नागार्जुनको आयु एकैसाथ जोडिएको थियो है, अनि कुमार शक्तिमानले राजगद्दी चाहे।
अनि नागार्जुनले शिर दिन मान्नुभयो?
सहजै मान्नुभयो रे, तर तरवारले काट्नै सकेन।
काट्न सकेन।
अनि उहाँले आफै भन्नुभयो रे, पहिले अज्ञानवश कुश घाँस काट्दा एउटा किरा मरेको कर्म छ मेरो, त्यसैले कुशले मात्र मेरो शिर काट्न सक्छ।
अनि कुमारले कुशलाई काटे त?
हो, कुशले काटे रे। भनिन्छ रगतको सट्टा दुध बग्यो अनि काटिएको शिरले बोल्यो रे, म सुखावती जान्छु, भविष्यमा यही शरीरमा फर्किनेछु।
के बोल्यो? ओहो, अनि त्यो टाउको र शरीर ढुङ्गा बनेर बिस्तारै नजिकिँदैछ भन्ने विश्वास पनि छ है?
त्यस्तो लोकविश्वास छ। मञ्जुश्री मूलकल्प जस्ता ग्रन्थमा त उहाँ 600 वर्ष बाँच्नुभयो भनिएको छ, बुद्धको निर्वाणको करिब 400 वर्षपछि।
600 वर्ष। साँच्चै उहाँको जीवन त दर्शन, रहस्य, शास्त्रार्थ अनि त्यो रसायन विद्या, नागलोक यात्रा, शिक्षा, कति धेरै कुराले भरिएको।
हो नि, महायान बौद्ध धर्ममा उहाँको योगदान अतुलनीय छ। उहाँको जीवनीमा हेर्नुहोस् न, कस्तो अनौठो मिश्रण छ। एकातिर गहिरो दार्शनिक चिन्तन, अर्कोतिर यस्ता अलौकिक जस्ता लाग्ने घटनाहरू।
हो त, उहाँको जीवन र शिक्षाले साँच्चै धेरै कुरा सोच्न बाध्य बनाउँछ।
र अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ न त। नागार्जुनको त्यो पुनरागमनको भविष्यवाणीले आखिर के संकेत गर्छ होला?
के होला त?
के यो उहाँका शिक्षाहरू कहिले मर्दैनन् भन्ने प्रतीक हो, वा बौद्ध दर्शनमा जुन समयको चक्रीय दृष्टिकोण छ त्यसको अभिव्यक्ति हो? खै, यसबारे थप सोच्न सकिन्छ। आजलाई यति नै। सुन्नुभएकोमा धन्यवाद। फेरि भेटौँला।